विदेशिनु आम नेपालीको रहर नभई बाध्यता हो। निधारमा रातो टीका, गलामा फुलमाला लगाई छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिउँला, साहुको ऋण तिरौँला, परिवारको जीवनस्तर सुधारौँला, धन कमाई सुख शैलको जिन्दगी बिताउँला, यी र यस्तै अनगिन्ती सपना बोकी विदेश जाने गर्छन् नेपाली युवा। तर सबैका लागि विदेश सोचे जस्तो हुन्न। धन कमाउन गएका कैयौं युवा उल्टै ऋण बोकेर आउने गर्छन्, झनै पीडामाथि पीडा थपेर आउने गर्छन्। यस्तै भएको छ 26 महिना अघि साउदी पुगेका यी 14 जना नेपाली युवालाई। मंगलबार समाजसेवी सरिन तामाङको पहलमा 14 जना युवालाई साउदी अरबबाट उद्धार गरी नेपाल ल्याइएको छ। 26 महिना अघि ग्लोबल राइजिङ प्लेसमेन्ट कम्पनीबाट सुपर मार्केटको काम भनेर जनही 1,10,000 तिरेर साउदी पुगेका थिए उनीहरू। यहाँबाट मोसल्ट फाउन्डेसन कम्पनीमा काम गर्ने भनेर पठाए पनि त्यहाँ पुग्दा जे भनेर लगेको थियो त्यो भएन। साउदीमा पुगेर उनीहरूले मोसल्ट कम्पनीमा होइन वीरेन्द्र राई भन्ने एकजना नेपालीसँग भेटे, जसले उनीहरूलाई भिसा पठाएको रहेछ। आफूहरूले भोगेको पीडा यसरी सुनाउँछन् नुवाकोटका 21 वर्षे बुद्ध तामाङ।
1,10,000 तिर्दाखेरि मेन पावरमा आउँदाखेरि भिडियो गऱ्यो उनीहरूले। भिडियो गरेर के भन्यो भने तिमीहरूले 10,000 तिरेको मात्रै बनायो भनेर एउटा पेपर बनाएको छ। हामीले त्यो पेपर पनि फ्यालेको छैन, यहीँ फ्याल भनिरहेको थियो गेटमै, तर हामीले फ्यालेन। भोलि के हुन्छ के हुँदैन। उता गयो 40 दिन त्यतिकै सुतायो, तर एउटा ब्ल्याङ्केट त्यो पनि यस्तो डस्टबिनबाट हामीले ब्ल्याङ्केट लिएर आएर सुत्यो 40 दिन। अब कहाँ कोही चिन्दैन, हामीले अरबी पनि नजान्थ्यो। त्यो मस्जिद हुन्छ, मस्जिदमा पानी खान गएको थियो चारजनाले समाएर लिएर गयो। ग्यास प्लान्टमा लिएर आयो, ग्यास प्लान्टमा गर्नै नसक्ने, पुरै यत्रो हिमबाई उचाल्नु पर्ने, बेल्चा मार्नुपर्ने। हामी त बेल्चा मार्न गएको होइन नि त, 1,10,000 तिरेको त त्यतिकै होइन नि त, पसिना चुहेको हो। हाम्रै देशमा गर्न सक्थ्यौँ हामीले, हामी अब के गर्न सक्छ कि भनेर पो अर्काको देशमा गएको त हामी।
म्यानपावरले आफूहरूलाई ठगेको उनीहरूले आरोप लगाए। एउटा काम भनेर लगियो तर उता अर्कै काममा फसाइयो। स्वदेश फर्कन खोज्दा पनि दिएन। मोबाइल घडी बेचेर घरबाट पैसा मगाएर अहिले नेपाल आइपुगेका छन् उनीहरू।
हामी 14 जना साउदीमा 26 महिना भइसक्यो बसिसक्दाखेरि पनि यत्रो 26 महिना काम गरेर पनि पैसा अझै पुरै पैसा पनि पाएनौँ। आफ्नो पैसा तिरेर टिकट काटेर जान्छु भन्दा पनि अझै एक महिनासम्म भुइँमा सुतेर आउनु परेको छ। यो ग्लोबल राइजिङ मेन पावर, यसको डाइरेक्टर महेश बस्नेत, हामीले 1,20,000 तिरेर गएका छौँ भनेछ, काम भनेछ, हस्पिटल सुपर मार्केटमा काम भनेछ, काम लागेछ, बाहिर घापमा प्लान्टमा काम लागेछ। हामी आफ्नो आफ्नो पैसा तिरेर टिकट काटेको। अहिले हामीसँग एक पैसा पनि छैन। भएको जति पैसा कसैको पैसा छैन, कसैको मोबाइल बेचेर आएछ।
धनकुटाका साजन कुमार मगर र नुवाकोटका राज तामाङ धन कमाउने आशासहित साउदी पुगे, तर सोच्दै नसोचेको काम पर्यो। पछि पनि ट्याब्लेट खाँदै भए पनि काम गरे, तर धेरै नै गाह्रो भएपछि नेपाल जान्छु भन्दा कम्पनीले पठाएन, उपचार गर्न पनि पाएन।
एउटा भिडियो कल, भिडियो एक्सरे गर्छु भन्दा नि उहाँ चाहिँ एलाउड छैन भनेर भनेको छ उहाँको डक्टरले। तपाईँको यो के रोग हो भनेर थाहा छैन, यहाँदेखि दुखेको यहाँ किडनीसम्म दुख्छ होइन। जुन हामीले चाहिँ 12 रुपियाँ गोटाको उहाँ दबाई दिन्थ्यो, 12 रुपियाँ गोटाको त्यो एउटा ट्याब्लेट किनेर खान्थ्यौँ हामीले।
अफिसको त्यो के अरे मेडिकल कार्ड हुन्थ्यो एउटा, अनि त्यसपछि ऊ चाहिँ एक वर्षको डेट रहेछ। एक वर्ष सकेर पनि फेरि 12-13 महिनादेखि मलाई यस्तो भयो क्या, चिलाउने होइन, अब बाहिर घाममा काम गर्नुपर्ने प्लान्टमा बाहिर बाहिरै हो काम त हाम्रो होइन, अब त्यो गाडी साडीमा बाहिर बाहिर काम गर्नुपर्ने थियो। त्यस्तै अब जस्तै राम्रो काम त होइन त्यो, अब जो भए त्यो काम गर्नै सक्दैन।
महोत्तरीका अनिल शाह उमेरले भर्खरै 21 वर्ष भयो। पहिले पनि 3 वर्ष मलेसियामा बसेर आएका उनी मलेसियामा भन्दा अलि राम्रो कमाई गर्ने आशासहित साउदी अरब गए, तर बल्ल तल्ल ज्यान बचाएर फर्किए। सल्यानका भरत गिरी भन्छन्, सरकारले देशमा नै वातावरण बनाए विदेश जानै पर्ने थिएन।
धेरै गाह्रो छ, टाइम भइसकेको थियो, सेलेरी दिँदैन टाइम से भनेको थियो। सुपर मार्केटमा काम लगाउँछु, यहाँ से पठाएको थियो, अहिले लगायो प्लान्टमा काम।
विदेशमा पैसाको बोट नै हुन्छ होला जस्तो, एकचोटि उहाँ गएपछि बल्ल थाहा हुन्छ कि मेरै नेपाल राम्रो छ, केही गरौँ, दुःख बरु थोरै कमाउँ थोरै खाउँ, नेपालमै सुख शान्तिसँग रहौँ भन्न चाहन्छु म। त्यत्रो युवाहरू, लाखौँ युवाहरू विदेशिन्छ आउँछ। अब कुनै धेरै युवाहरू अब त्यहाँ कस्तो पीडित, हामी जस्तै धेरै युवाहरू पीडितमा छ अहिले पनि। अब त्यस्तो पीडितमा पार्ने भन्दा यहाँ युवाहरूलाई बरु एउटा राम्रो काम हुने कुनै अब केही काम गरेर सरकारले चाहिँ सबैलाई एक एकवटा काम दियो भने चाहिँ राम्रो हुन्छ।
सरकारको मजदुरको क्षेत्रमा ध्यान नजानु अनि म्यानपावर कम्पनीहरूको लापरवाहीका कारण यो समस्या आएको बताउँछन् समाजसेवी तथा उद्धारकर्मी सरोज राई।
म्यान पावरको गल्तीले गर्दा यिनीहरू त्यहाँ प्रवासमा गएर साउदीमा गएर दुख पाउनु पर्यो। म आफै 12 वर्ष त्यहाँ साउदीको जेलमा दुईजना नेपाली बन्द छ, एकजनाको नाम विवेक दाहाल र अर्को उमेश यादव। उसको लागि म पाकिस्तान पनि पुगेको थिएँ र त्यहाँबाट म साउदी पनि पुगेको थिएँ। आफै साउदी गएर त्यो अदालतमा पनि भेट गरेर आएको र अब केही दिनपछि उनीहरूको फैसला हुँदैछ। यो काम सरकारले गर्नुपर्ने थियो, तर आज हामीहरूलाई गर्नु परिरहेको हो, किनभने सरकार यसतर्फ यो तबका जुन मजदुर तबका छ उतातिर ध्यान, उतातिर गम्भीर भइदिएन।
आज उद्धार भएर आएका यी 14 जना नेपाली युवाहरू त उदाहरण मात्रै हुन्। अझै धेरै नेपाली युवाहरू उद्धारको प्रतीक्षामा छ खाडी मुलुकमा। नेपालको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्येक दिन 1500 भन्दा बढी युवाहरू विदेशिने गर्छन् रोजगारीका लागि। देशले स्थायी अनि सङ्घीय सरकार पाइसकेको छ, सिंहदरबार गाउँ गाउँमा पुगेको छ भनेर राजनीतिक दलहरूले भाषण गरिरहेका छन्। गाउँ गाउँमा सिंहदरबार पुगेको अनुभव तब मात्र हुन्छ जब यी फर्केका युवा अनि हजारौँ विदेशी भूमिमा आफ्नो पसिना बगाइरहेका युवाहरू नेपालमा नै केही गर्ने वातावरण सृजना हुन्छ, देशमा नै रोजगारको सृजना हुन्छ। त्यसैले सङ्घीय सरकारले यसप्रति पनि ध्यान दिने हो कि? क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबिसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।